कुन चाहिँ हुन्छ भन्दाखेरि मेरो नाम फुर्बा दोङ हो भने आफ्नो नाम भन्नु त सिक्नु पर्यो। अब आफ्नो नाम भन्नु सिक्दाखेरि निला मिन फुर्बा दोङ हिन्ला, गाला मिन फुर्बा दोङ हिन्ना, यसरी जसरी तपाईहरुलाई राम्रो लाग्छ, जसरी तपाईहरुलाई भन्नु मन लाग्छ त्यसरी चाहिँ भन्न सक्नुहुनेछ। अब एकताल हेरेर सकेन भने तपाईले रिपिट गरेर यो भिडियोलाई हेर्न सक्नुहुन्छ। रिपिट गरी गरी हेर्दाखेरि चाहिँ के हुन्छ, त्यो ठ्याक्कै दिमागमा बस्छ हो। निला मिन फुर्बा दोङ हिन्ला, गाला मिन फुर्बा दोङ हिन्ला, यसरी हो। अब मैले सधैँ तपाईहरुलाई भनिरहेको शब्दहरू चारवटा छन् जुन चाहिँ जसले केही पनि जान्दैन, जिरो हुन्छ आफ्नो भाषामा, बेसिकमा चाहिँ यो चारवटा शब्द चाहिँ सिकिहाल्नुपर्छ। अब जान्नेहरूले ए, मलाई त थाहा छ यो चारवटा शब्द कुन कुन हो भनेर भन्नुहुँदै होला, तर नजान्नेहरूको लागि चाहिँ यो हो। अब यो चारवटा शब्द चाहिँ एउटा हिन्ला, एउटा आहिन, एउटा मुला, एउटा आरे हो। अब जान्नेहरू मुसु मुसु हाँस्दैछ, यो त मलाई आउँछ भनेर। अब नजान्नेहरूलाई बिचराहरूलाई के हो के हो, तर सुर्ता नगर्नुहोस्, अब म भन्ने छु के हो भनेर। मुला भनेको छ, आरे भनेको छैन, अनि हिन्ला भनेको हो, आहिन भनेको होइन। यति सजिलो छ। अब यो चिजहरूबाट चाहिँ फेरि तपाईहरुले सेन्टेन्स बनाउन सक्नुहुनेछ। अब कसरी बनाउने भन्दाखेरि मुला, ज्याकेट मुला, या मुला। अब आरे भन्दाखेरि मोबाइल आरे, टिभी आरे, आले आरे हो, भाइ छैन भने। यसरी आरेबाट पनि सक्नुहुन्छ बनाउनु। अब हिन्ला, हिन्ला भनेको हो, हो, चु ना हिन्ला, यो नाक हो, हो, चु मी हिन्ला, यो आँखा हो, चु या हिन्ला, यो हात हो। यसरी चाहिँ हिन्लाबाट पनि तपाईहरुले सेन्टेन्स बनाउन सकिहाल्यो। अब अर्को तरिका आहिन, होइन भनेको नि त, आहिन भनेको चु काङ आहिन, यो खुट्टा होइन, चु काङ आहिन, यो खुट्टा होइन हो। चु हाम्बा आहिन, चु हाम्बा आहिन, यो गाला होइन, यो त टाउको हो, थोपो हो। सो यसरी चाहिँ तपाईहरुले आहिनबाट भन्न सक्नुहुनेछ। अब यस्तो प्रकारले चाहिँ तपाईहरुले सुरु गर्नुभयो भने तपाईहरुलाई पनि सजिलो हुन्छ सिक्नका लागि।